साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादमा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गर्छौँ हामी हरेक दिन बिहान। र विशेष गरी यतिखेर नेकपा एमाले र नेकपा नेपाली कङ्ग्रेस मिलेर बनेको सरकारको एक वर्ष पुरा भयो। गएको असार 17 गते राति भएको सहमति आज असार 24 गतेमा छौँ। एक वर्षभित्र सरकारले के के सुशासनका कामहरू गर्न सक्यो भन्ने खालका जुन प्रश्न छन्, तत्कालीन बेला 2079 मङ्सिर 4 को निर्वाचन पछि बनेका समीकरणमा तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कहिले यता कहिले उता गर्दा राजनैतिक अस्थिरता आयो भनेर कुर्लिएका दलहरू जब एक ठाउँमा उभिए, गएको असार 17 गते राति एउटा व्यापारीका घरमा चपली हाइटमा सहमति भयो र त्यो सहमतिले साँच्चै अब दुई ठुला दलहरू मिलिसके पछाडि त मुलुकले कायापलट गर्छ होला, केही सुशासनको आशा गर्न सकिन्छ होला, केही समृद्धितर्फ चाहिँ देश जान्छ होला भन्ने जुन कल्पना थियो, त्यो कल्पनामा तुषारापात हुने काम भनेको सुरुवातमै विद्युत प्राधिकरणका महानिर्देशक तत्कालीन बेलामा कुलमान घिसिङलाई जब त्यति बेलादेखि नै प्रहार गर्न सुरु गरियो, बक्यौता रकम असुली प्रकरणमा चाहिँ सरकारसँग टसल भयो, त्यो बेलादेखि नै कुशासनको यात्रा सुरु भयो भनेर नागरिकहरूले आफ्ना आवाजहरू उठाउन थाले। आजसम्म आइपुग्दाखेरि कुलिङ पिरियड हुँदै विभिन्न बेला बखतमा भिजिट भिसा प्रकरणदेखि विभिन्न काण्डहरूमा समेत सरकारमाथि निकै ठुलो प्रश्न उब्जिने गरेको छ। यति बेला यो सरकारले एक वर्षसम्म के के काम गर्न सक्यो त भन्ने एउटा विषय छ भने भिजिट भिसा प्रकरणमा दुधको साक्षी बिरालो भन्दै जसलाई आरोप लागेको छ तिनै व्यक्तिले समिति बन्यो भनेर सदनमा प्रस्तुत गरे। नेकपा माओवादी केन्द्र पनि कता कता त्यहाँ चुकेको भनेर आम रूपमा चर्चा भइरहेको छ। यति बेला इतिहासकै कमजोर दुई बुँदे सहमति गर्यो नेकपा माओवादी केन्द्रले भन्ने एउटा विषय उठेको छ। र हिजै मात्र फेरि जुन कुलिङ पिरियड जो चाहिँ सरकारी कर्मचारी अवकाश प्राप्त भएको 2 वर्षसम्म कुनै पनि नियुक्ति खान नपाउने गरी जुन किसिमको विधेयक चाहिँ समितिले राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूले त्यो किसिमले चाहिँ पारित गरेर उपल्लो सदनमा पठाएका थिए, त्यो बिचमा नै फेरि जालसाजी गरेर केही व्यक्तिहरूको मिलेमतोमा, यद्यपि यसको छानबिन अनुसन्धान होला, केही व्यक्तिका मिलेमतोमा चाहिँ त्यहाँ सचिव, मुख्य सचिव लगायतका व्यक्तिहरू, सहसचिवसम्मका व्यक्तिहरूलाई रिटायर लाइफको दोस्रो दिनबाटै नियुक्ति पाउने गरी खुलम खुल्ला, तर त्योभन्दा तल्लो कर्मचारीहरूलाई सरकारको सिफारिसमा वा बाहेक त्यसपछि लगायतका शब्दहरूले चाहिँ त्यसलाई गिजो लिने जुन एउटा प्रयत्न भयो, त्यसको पनि समिति छानबिन गर्नुपर्छ भनेर सत्तासीन दलकै व्यक्तिहरू जसलाई आरोप लागेको छ तिनै व्यक्तिका पेरिफेरीका व्यक्तिहरूलाई चाहिँ दुधको साक्षी बिरालो जस्तो एउटा समिति बनाइएको छ। यसमा निकै ठुलो विवाद र मतभेदहरू भइरहेका छन् र चौतर्फी आलोचना समेत भइरहेको छ। आज देश कहाँ गयो, कहाँ गइरहेको छ र जुन सुशासनको घन्टी बजाइएको थियो, जुन सुशासनको एउटा परिकल्पना गरिएको थियो, त्यतातर्फ मुलुक अगाडि बढ्यो त भन्ने खालका प्रश्नका बीचमा रहेर बहस र चर्चाका निम्ति नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहाल राजनजीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर।
नमस्कार, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा कुलिङ पिरियडमा बदमासीबारे छानबिन गर्न समिति गठन भएछ, हैन? सन्तुष्ट हुनुहुन्छ? यो समितिले चाहिँ जे जे बदमासी भएको हो सत्य तथ्य कुरा चाहिँ बाहिर ल्याउन सक्ला कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, स्वार्थको द्वन्द्व त्यसमा पनि के हो यो?
पहिलो कुरा जो लामो छलफल बहसपछि कुलिङ अफ पिरियडको बारेमा आम जनतासँग पनि बहस भएर सार्वजनिक बहसको विषय बनाइसकेपछि यो 2 वर्षको समयावधि राख्ने, समयसीमा राख्ने सहमति भयो। यहाँलाई राम्रोसँग थाहा छ, सरकारको अनिच्छापूर्वक सरकारले ल्याएको दस्तावेज विधेयक हो। एकपटक त सामान्य सदनबाट कार्यसूचीबाटै हटाउन हो सामान्य प्रधानमन्त्रीको ठाडो आदेश, पछि कार्यसूचीबाट हट्यो, फेरि सार्वजनिक बहस भयो, जनताको दबाब, सबै समितिको दबाब, संसदको दबाबपछि फेरि के भयो, फेरि चाहिँ त्यो समावेश भयो। र सार्वजनिक जुन राज्य व्यवस्था तथा सुशासन समितिले उपसमिति नै बनाएर जो प्रतिवेदन तयार गरेर त्यो प्रतिवेदनलाई सर्वसम्मत समितिले पास गर्यो, त्यो सामान्य सदनमा पेश भएको छ। र पहिलो कुरा त के देखिन्छ भने सम्मानित समितिको सभापति र सचिवले हस्ताक्षर गरेको नाताले तत्कालीन हस्ताक्षरकर्ताले नैतिक जिम्मेवारी लिनुपर्ने हुन्छ। कानुनी हिसाबले कर्मचारी बचेका छन्, अदालती हिसाबले, अदालती भाषाले उहाँहरूले के भन्नु 4 नम्बर बुँदा थप्नु भन्ने हो, थप्यौँ हामीले, तर 5 नम्बर बुँदा त हटाउनु भनिएन।
हटाउनु नभनेका कारणले हामीले हटाएनौँ भन्ने उहाँहरूको अदालती भाषा छ कर्मचारीको।
कर्मचारीको चाहिँ
भले उहाँहरू मुख्य सचिवकै नेतृत्वमा लबिङ गरेको कुरा, नेताहरूको घर घरमा प्रधानमन्त्री आफैले त्यो चाहिँ राखेको कुरा त त्यो छँदैछ, तर कर्मचारी अदालती भाषामा उहाँले बोलेको कुरा बेठिक भन्न सकिएन।
त्यो देखिया छ,
किन 4 नम्बर बुँदा चाहिँ थप्नु भन्नुभयो, थपियो, तर 5 नम्बर बुँदा हटाउनु भन्नु भएन, हटाइएन।
थपियो।
कानुनी भाषा क्लियर छ। र यति हुँदाहुँदै पनि हाम्रो प्रतिनिधि सभा नियमावली 134 नम्बरले के भन्छ भने होइन, सामान्य सभामुखलाई अधिकार दिएको छ प्राविधिक त्रुटिहरू सच्याउने, दफाक्रम मिलाउने, त्यसपछि गएर असावधानी पूर्वक थपिएका अथवा चाहिँ राख्नुपर्ने बुँदाहरू कहीँ हटेका छन् अथवा थपिएका छन् हटाउनु मिल्ने, असावधानीपूर्वक केही विषयहरू वाक्यहरू परेका छन् हटाउनु मिल्ने हामीसँग एक धारा के भन्छ प्रतिनिधि सभा नियमावली 134 को प्रावधान छ।
134।
यो बहसको विषय भन्दा पनि सामान्यतः यसलाई चाहिँ नियतवश छ भने तर प्रश्न छँदैछ होइन।
हो
यो नियतवश हुँदाहुँदै पनि सभापति र सचिवले नैतिक जिम्मा लिनुपर्छ, किनकि उहाँहरूले हस्ताक्षर गर्नुभएको छ प्रतिवेदनमा।
हो, समितिमा उपसमितिले एक किसिमको छलफल गरेर पठायो, तर त्यो बिचमा चाहिँ जालसाजी सुरु भयो
सामान्यतः हाम्रो के हुन्छ भने होइन, पठायो समितिले सर्वसम्मत पास भयो, होइन उपसमितिले पनि पठायो, समितिले सर्वसम्मत पास गर्यो, तर त्यहाँ के देखिन्छ भने हाम्रो संसदमा जाँदा चाहिँ
र पास गर्यो। त्यहाँ भएका सदस्यहरूले पढेनन् के के कुरा छ भनेर त्यति बेला।
उहाँहरूको चाहिँ लापरवाही देखिन्छ। र हेर्दाखेरि त सिङ्गो संसदकै बदनाम हो, संसदीय सर्वोच्चताको चाहिँ हुर्मत लियो होइन, होइन सिङ्गो सांसदहरूमाथि नै प्रश्न उठ्यो।
हो, समितिका सदस्यहरू के हेरेर बस्दा रहेछन् त्यहाँ? पानी खाएर मात्र बस्ने हो कि?
तर के देखिन्छ सामान्यत कि विधेयक हामी सबैले पढ्छौँ, अध्ययन गर्छौँ, त्यसपछि जब समितिमा गइसकेपछि समितिबाट उपसमिति हामीले संशोधन पनि हालेका छौँ त्यहाँ होइन।
हो हो,
मैले त यो निजामती विधेयकको बारेमा मैले त संसद प्रस्ताव पनि पेस गरेको छु, संसदमा बुँदाहरू पनि यो चाहिँ त्यहाँ नसमेटेको जस्तो अस्थायी करार ज्यालादारीहरूलाई पनि एकपटकको निम्ति चाहिँ अब कमसेकम प्रतिस्पर्धामा जान दिने प्रावधान राखौँ भनेको थिएँ मैले सारमा, त्यो पनि राखिएन, मैले आफ्नो असहमतिसहितको समर्थन गरिरहेको।
धेरै लामो पनि थिएन त्यो, होइन?
तर कुलिङ अफ पिरियड हटाउने विषयमा हटाइएको छ सारमा, तर त्यहाँ अदालती भाषाले कर्मचारी पनि बचिया छ। 4 नम्बर बुँदा थप्नु भनियो, 5 नम्बर बुँदा हटाउनु भनिएन। हटाउनु नभनेपछि हामी किन हटाउने? उहाँहरूको जवाब कानुनी जवाब बदनियत त छँदैछ। अरू कुरो त्यो कमसेकम 5 नम्बर बुँदा हटाउन मिल्ने प्रावधान के छ, सामान्य सभामुखलाई अधिकार दिएको थियो। फेरि यति ठुलो बहसको विषय बदनियत छ हुँदाहुँदै पनि होइन, सभामुखलाई हो हटाउने हुँदाहुँदै होइन, यो धेरै समितिको चाहिँ जुन प्रक्रियातिर गइरहेको छ होइन, कसले बदमासी गरो प्रश्नै छ नि, बदमासी कसले गरो,
अझै पनि अधिकार प्राप्त नै हुनुहुन्छ सभामुखज्यू, होइन? उहाँले चाह्यो भने हटाउन सक्नुहुन्छ। भनेपछि समिति सभापति र सचिवको त क्लियर नै देखियो त्यहाँ, होइन?
सचिव अन्तिम हस्ताक्षरकर्ता उहाँहरू हो नि त,
संसदका महासचिवसम्म पनि जोडिने विषय आउला।
होइन, स्वाभाविकै जोडिन्छ
सभामुखले त्यसमा एक्सनै लिएनन्, सभामुख पनि क्लियरै होला त्यसो भए। प्रधानमन्त्रीज्यूले त त्यहाँ पेसै गर्न दिनुभएको थिएन, निकै ठुलो होइन, त्यहाँ गाह्रै भएको थियो भन्ने विषय पनि आयो।
हो।
अनि अर्को सत्ता सहयात्री दल नेपाली कङ्ग्रेसको भूमिका के हो?
होइन, नेपाली कङ्ग्रेससँग पछिल्लो समय ओलीजी ल्याउन चाहनुहुन्न थियो होइन। नेपाली कङ्ग्रेससँग जब हाम्रो पार्टीका सदस्यसँग प्रचण्ड जब बुढानीलकण्ठ चाहिँ दुई बुँदे सहमति क्रममा भेटघाट गर्ने क्रममा पनि यो विषय चलेको छ, कमसेकम कुलिङ पिरियडहरू राख्ने विषयमा जब नेपाली कङ्ग्रेस सहमत भइसकेपछि नेपाली कङ्ग्रेसलाई विश्वासमा लिएर एमालेलाई दबावमा राखेर हामीले सङ्घीय निजामती ऐन संसदमा पेस गर्न र पास गर्न सफल भएका हौँ। तर पास गर्दा नि के गरियो भने त्यहाँ चाहिँ बदनियतपूर्ण ढङ्गले बुँदा थपियो र जुन बुँदा हुँदाहुँदै पनि फ्याँकिएर होइन, यति छिटो सामान्य सभामुखले त्यो आफूले छुट्टी के भन्छ हटाउन पाउने अधिकार जो प्रतिनिधि सभा नियमले 134 ले दिँदा दिँदै पनि हतार हतार के गरियो, अब राष्ट्रिय सभामा पठाइयो।
सभामुखको आफ्नो अधिकार हुँदाहुँदै पनि त्यसलाई चाहिँ गिजोल्ने काम भएको छ। समितितिर गइयो।
अब यहाँ ख्याल गर्न समय संसदबाट प्रतिनिधि सभाले पास गर्यो, राष्ट्रिय सभामा पठाइयो हो। अब सामान्य राष्ट्रिय सभाले यसलाई के गर्छ, त्यो बुँदा हटाएर फेरि पास गर्छ र अब प्रतिनिधि सभामा आइसकेपछि सोपानमै फेरि यो हामीले दोहोऱ्याएर पास गर्नुपर्ने, अनुमोदन गर्नुपर्ने हुन्छ। यो प्रक्रिया यस्तो छ। र जहाँसम्म अहिले जो संसद यो अहिले विशेष छानबिन समिति बनाएको छ, यसको कुनै औचित्य छैन।
सबैको इन्ट्रेस्ट रहेछ होइन यो कुलिङ अफ पिरियड चाहिँ ल्याउनुहुन्न भनेर चाहिँ कता कता यो चाहिँ बैमानी चाहिँ भएको रहेछ होइन।
हुने नै होइन, हुने नै हो, होइन हुने नै हो, किनकि उच्च पदस्थ अधिकारीहरू जो उच्च पदमा बसिरहेछ नि तत्काल मुख्य सचिव त्यहाँ जाने अख्तियार प्रमुख हुने, मुख्य सचिव अरू समय आएका प्रमुख सचिवहरू आएका प्रमुख हुने। त्यसो हुँदा के देखिन्छ भने आफूले गरेका अपराध कर्महरू पनि त्यहाँ चाहिँ अब ढाकछोप गर्न पाइयो, निरन्तरतामा भयो नि त हो। निरन्तरतामा हुँदाखेरि के देखिन्छ भने आफ्ना कमजोरीहरूलाई पनि सफाइ दिनको निम्ति अवसर जो प्राप्त गरिरहेका थिए अहिलेसम्म गरिरहेका छन्, कमसेकम 2 वर्षसम्म हुँदा त अर्को कोही व्यक्ति गइसकेपछि उसले पनि छानबिन गर्छ होइन। आफ्ना अपराध कर्म आफैले चाहिँ गर्ने चाहिँ अब छानबिन गरेर सफाइ लिने जो अवसर प्राप्त गरिरहेका छन् अहिलेसम्म, यो कुलिङमा राख्ने बित्तिकै के हुन्छ, त्यो चाहिँ बन्द हुन्छ। त्यस कारणले उहाँहरू सशङ्कित हुनुभएको हो।
कुलिङ अफ पिरियडमा चाहिँ हामीले क्लियर रूपमा हेर्ने हो भने, त्यसलाई अध्ययन गर्ने हो भने, तपाईँ त झन् संसदमै तपाईँहरूले बहस गर्नुभएको छ, छलफल गर्नुभएको छ निजामती विधेयक सम्बन्धीमा होइन?
हजुर हजुर हजुर।
कसले चाहिँ बदमासी गरे होला? जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न, त्यसमा चाहिँ कहाँ कहाँ के के भयो होला?
होइन, यस्तो होइन, उहाँहरूको बदनियत स्वाभाविक थियो, किनभने उहाँहरू त राख्न चाहनुहुन्न थियो नि। उहाँहरूले नियमित जो अवसरको दुरुपयोग गरिराख्नु भएको थियो, अख्तियारको दुरुपयोग गर्ने जो गर्दै आउनुभएको थियो, विगतको अभ्यास थियो, त्यो अभ्यासको निरन्तरता चाहनुहुन्थ्यो। लामो बहस छलफलपछि आम जनताले थाहा पाएपछि, मिडियाहरूले पनि खबरदारी गरिसकेपछि ठुलै दबाब, मैले अघि नै भने कि कमरेड प्रचण्डको सचेतन पहल, त्यसपछि बुढानीलकण्ठसँगलाई विश्वासमा लिएर अनि यता चाहिँ एमाले सरकारलाई दबाबमा राखेर ल्याइएको थियो। त्यसो हुँदाहुँदै पनि उहाँहरूले जो बदमासी गर्नुभएको छ होइन, बदनियतपूर्ण ढङ्गले गर्नुभएको छ, तर कानुनी हिसाबले बचेर गर्नुभएको छ। कुनै पनि मुख्य सचिव सचिवहरूलाई त्यहाँ तपाईँले कारवाही गर्ने ठाउँ छैन। किन छैन भन्दा 4 नम्बर बुँदा थप्ने भन्नुभयो, हामीले थप्यौँ। 5 नम्बर होइन, मैले भने 4 नम्बर बुँदा थप्नु भन्नुभयो, थप्यौँ।
कस कसको बदमासी भयो होला यसमा भन्नुहोस् त।
5 नम्बर बुँदा हटाउनु भन्नुभएको छैन, हटाएनौँ। हेर्नुहोस् त जवाब, कानुनी भाषा हो नि त, प्रष्ट छ नि,
ठिक छ, त्यो कानुनी भाषा होला त्यो कर्मचारीको होइन। कुलिङ अफ पिरियड चाहिन्छ भनेर चाहिँ नेताका घर घरमा धाएको कुरा त हामीले नाङ्गा आँखाले देखेका छौँ नि त होइन, त्यो त क्लियर छ।
प्रष्ट होइन, नाङ्गे आँखाले देखाएको छौँ।
कस कसले बदमासी गरे?
हो हो होइन, यसलाई बदमासीकै रूपमा चाहिँ मैले अब ठ्याक्कै जोड गर्न नसकेँ।
1 2 3 4 5।
बदनियत भनौँ, बदनियत त जो अहिले चाहिँ अब त्यहाँ छन् मुख्य सचिवदेखि लिएर सरकारसम्म होइन, सरकारसम्म जोडिया छ
अनि राज्य व्यवस्था तथा सुशासन समितिका चाहिँ जुन सभापति हुनुहुन्छ, त्यसपछि सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ नैतिकता देखाउनु पर्ने होइन?
होइन। सभापतिज्यूले अब उहाँमाथि आशंकै गर्नुपर्ने आधारहरू त भेटिँदैन, तैपनि त्यो नैतिक जिम्मा त लिनु पर्यो, किन सभापति हो, हस्ताक्षरकर्ता उहाँ, हस्ताक्षर उहाँले गरेका कारणले गर्दा
हस्ताक्षर छ त्यसमा, जसले गरे नि बिचमा कसले बदमासी गर्यो त्यो थाहा पत्ता लगाउनु परेन। समितिको सभापतिले चाहिँ उहाँको त दायित्वको कुरा भयो नि।
होइन, उहाँको दायित्व होइन, हस्ताक्षर गर्ने बेला अन्तिम बुँदा पढ्नु पर्दैन, अन्तिम हो त्यो 5 नम्बर बुँदा पढ्नु पर्दैन, नपढ्नु त त्यसै उहाँको चरम लापरवाही देखिहाल्यो। नैतिक जिम्मा सभापति हस्ताक्षरकर्ता भएको नाताले सभापतिले लिनै पर्ने हुन्छ। तर सचिवहरू लगायतको त मुख्य सचिव, सचिव र सरकारको ओलीजीको त बन्दियत छँदै थियो। त्यसमा सामान्य सभामुखले सहयोग गर्नुभयो, किनकि सभामुख कहाँ पुगेपछि नि त प्रतिवेदन त दुई पानाको हुन्छ नि त। अब हाम्रो पनि चाहिँ हामीले नै गम्भीर शिक्षा के लिनु पर्यो भने दलीय प्रतिनिधित्व भएको नाताले सर्वसम्मत आएका विधेयकहरू प्रतिवेदनहरू हामीले पास गर्ने हुन्छ भन्ने चलन छ। भले हामी प्रतिपक्षमा भएको नाताले हुन्छ त भनिएन, हामी प्रतिपक्षमा थियौँ, त्यो पनि मौन सहमति थियो हाम्रो। सर्वसम्मत भएर समितिबाट आइसकेका नाताले गर्दा समितिमा बस्ने दलीय प्रतिनिधित्व गर्ने मान्यजीहरूको पनि चरम लापरवाही हो। यो चरम लापरवाही अध्ययन त गर्नु पर्यो नि। अब हाम्रो पनि त्यसमा जोडिने भयो, किनभने हामीले पनि पढ्नु पर्थ्यो हो। त्यो तत्काल पिजन हलमा हालिया हुन्छ, त्यो प्रतिवेदन पेस गर्ने त्यहाँ पढ्नु र पिजन हलमा हाल्नु सँगसँगै हुन्छ। त्यस कारणले गर्दा त्यो पढिसकेपछि गएर हेर्नुपर्ने कि त अलिक एक दुई दिन अगाडि, 2-4 दिन अगाडि पिजन हलमा हालिदिने हो भने कहिले सिंहदरबार हालिन्छ, कहिले बानेश्वर हालिन्छ, त्यहाँ पढ्न सहज स्थिति पनि बनाइएको छैन। त्यहाँ सिङ्गो संसदीय सर्वोच्चतालाई अपमान र अस्वीकार गरिएको हो
संसदीय छानबिन समिति बन्यो जहाँ चाहिँ सत्तासीन दलकै के परियारजी है, जीवन परियारजी संयोजकको समिति बन्यो, जहाँ चाहिँ सत्तासीन दलकै व्यक्तिहरू चाहिँ त्यहाँ मुछिएका छन्, डामिएका छन्।
जीवन परिवार।
अनि यसले के ल्याउँछ बाहिर?
होइन, यस्तो यो आम जनतामा होइन संसदप्रति सरकारप्रति जो अब चाहिँ घृणा पैदा हुने जो परिस्थिति बन्यो, अविश्वास पैदा हुने जो परिस्थिति बन्यो, त्यसलाई चाहिँ के गर्नु एउटा न्यारो डाउन गर्न बनाइएको समिति हो। यो समितिले के गर्छ त ल भन्नुहोस् त मलाई, यो समितिले के गर्छ? सामान्य सभामुखलाई कारवाही गर्ने भन्न त सक्दैन, सक्छ? प्रधानमन्त्रीलाई कारवाही गर्ने भन्न सक्दैन, मुख्य सचिवलाई कारवाही गर्ने भन्न सक्दैन। जोडिया त मुख्य सचिव, प्रधानमन्त्री होइन सचिवहरू जोडिएर छिराइएको राखिएको चाहिँ अब बुँदा हो त्यो। त्यस कारणले गर्दा सजिलै त प्रवेश गर्दैन थियो नि, हिम्मत गर्थ्यो र त्यहाँको सचिवले। र
यसको मतलब यो कुलिङ अफ पिरियडमा जुन मुद्दा राखियो त्यो पारित गर्ने नै लक्षण देखाए होइन यिनीहरूले, पारित नै हुने भयो।
होइन अब त्यो त सम्भव छैन, पारित हुँदैन।
अब पारित हुँदैन।
किन हुँदैन? राष्ट्रिय सभामा, सामान्य राष्ट्रिय सभामा त बहुमतमा हामी छौँ होइन, सजिलो छैन नि त्यो।
हो,
सरकार त चाहिँ अल्पमतमा छ राष्ट्रिय सभामा, त्यस कारणले गर्दा राष्ट्रिय सभाले यसलाई फिर्ता पठाउँछ, मतलब त्यो बुँदा हटाएर होइन पास गर्छ, त्यसपछि त्यसलाई प्रतिनिधि सभाले चाहिँ स्वामित्व ग्रहण गर्नुपर्ने हुन्छ।
फिर्ता पठाउँछ।
अब यो प्रक्रिया किनभने यो आम जनताको विषय बन्यो क्या कुलिङ पिरियड, सरकारको मात्र विषय बन्थ्यो, संसदको मात्र विषय बन्थ्यो भने कुनै पनि हालतमा राख्दैन थिए 2 वर्ष कुलिङ पिरियड।
हो
तर यो त आम जनताको विषय बन्यो, जनताले थाहा पायो नि के रहेछ यो कुलिङ पिरियड भनेको हो,
हो, शब्दै कत्रो अप्ठ्यारो राखेका थिए सुरु सुरुमा त धेरैले थाहा पाएनन्।
कसले बुझ्न नमिल्ने कुलिङ अफ पिरियड भनेर राखेको छ के हो भन्ने हुन्थ्यो होइन,
कुलिङ पिरियड रे, मेरिटोक्रेसी रे, योग्यता र क्षमताका आधारमा भन्ने के हुन्थ्यो होइन शब्दहरू क्या।
हो त्यो। त्यस कारणले गर्दा अब अहिले आम जनताको विषय भएको नाताले गर्दा अब आम जनताको नजरमा पनि यो बुँदा राख्ने पात्र त चाहिँ घृणाको पात्र भइसकेका छन्
जनताले त 2 वर्ष होइन 5 वर्ष राख्नुपर्छ कुलिङ अफ पिरियड भन्दैछ नागरिकहरूले चाहिँ, तिनीहरू मात्रै छन् यो देशमा योग्य, अरू छैनन् योग्य, विज्ञ मान्छेहरू अरू छैनन् भनेर जनताले त त्यो किसिमले आवाज उठाउँदैछ।
भन्दैछ। हो, ठिक हो, होइन। यो 2 वर्षसम्म राखिया किन भन्दाखेरि सम्बन्धित उच्च पद नीति निर्माणको तहमा बसेर बदमासी गरेका पात्रहरू फेरि के हुन्छ भने क्लिन चिट लिने पनि उनीहरू आफै जाने जो अभ्यास छ विगतको, यसलाई रोक्न राखिएको कुलिङ पिरियड 2 वर्षले न्यूनतम के भन्छ अर्को पात्र राख्दाखेरि यिनीहरूका अपराध कर्महरू पनि छानबिन हुन्छ, कानुनको दायरामा ल्याउन सकिन्छ भन्ने उद्देश्यले गरियो 2 वर्ष, त्यो पनि जबरजस्ती राखिया हो यो।
हो हो। तर यो भिजिट भिसा प्रकरण थियो नि जो गृहमन्त्रीको, मानव तस्करी जस्तो जघन्य अपराधको विषयहरू, यो त डेन्जर विषय हो भनेर सदनमा समेत कुरा उठ्यो होइन। तर तपाईँहरू चाहिँ त्यहाँ दुई बुँदे सहमति गरेर तपाईँ कमजोर बन्नुभयो क्या, माओवादी कमजोर बन्यो क्या सदनमा, संसदमा क्या होइन।
होइन, यस्तो छ माओवादी संसदमा होइन यहाँले के बुझिदिनु पऱ्यो भने संसदमा दुईवटा चिज, जस्तो संसदमा हामीले किन अवरोध गऱ्यौँ किन खोल्यौँ भन्ने विषयमा आम जनतालाई प्रश्न पार्न नसक्दा केही भ्रमहरू सिर्जना भएको सत्य हुन्।
त्यो पनि दुधको साक्षी बिरालो जस्तो समिति बन्यो क्या दाहालजी।
जस्तो दुई बुँदे होइन होइन यस्तो
न तपाईँ यता न तपाईँ उता, पेन्डुलम जस्तो भयो क्या अहिले माओवादी चाहिँ त्यहाँ।
होइन, यहाँले के बुझ्नु पऱ्यो भने संसद अवरोध गर्नु पनि ठिक थियो, संसद खोल्नु पनि ठिक थियो। संसद अवरोध गर्दैन थियो भने हो भिजिट अध्यागमन मार्फत भिजिट भिसाको आवरणमा हुने मानव तस्करी प्रकरण आम जनताको विषय बन्दैन थियो, मिडियाको विषय बन्दैन थियो। एउटा कर्मचारी पऱ्यो ठिकै छ अनुसन्धान दायरा भन्ने हुन्थ्यो हो। अहिले आम जनतालाई थाहा हो भिजिट भिसा प्रकरण के हो भन्ने कुरा। सायद हामीले केही दिन संसद अवरोध गर्दैन थियौँ भने यो जनताको विषय बन्दैन थियो, मिडियाको विषय बन्दैन थियो, अन्तर्राष्ट्रिय विषय बन्दैन थियो। यहाँलाई थाहा छ अन्तर्राष्ट्रिय विषय पनि भनौँ त अमेरिकाले त त्यो भट्टराईजी लगायतकालाई त उनी रोकिदियो होइन, भिसै रोकिदियो।
हो
भनेपछि आम विषय बन्यो, नेपाली नागरिक मात्र होइन, यो एक वर्षको अन्तरालमा भारतीय नागरिक 75,000, त्यो पनि भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका नागरिक पनि यहाँ अध्यागमन मार्फत गएका छन्। त अध्यागमन त मानव तस्करीको अखडा बनो, सुन तस्करीको पनि अखडा बनो।
गए अखडा भयो।
भले अहिले यो नयाँ सरकार बनिसकेपछि सुन तस्करी प्रकरणमा जोडिएका पात्रहरू गिरफ्तार परेका छन्, किन सेटिङमा आइरहेको छ, सेटिङमा आएर नपरे सेटिङमा नआए बजारमा अभाव छ त भने सुन त नआउने कुरै भएन, सेटिङमा आउँछ।
सुन आइरहेछ अहिले पनि, सुन आइरहेछ विमानस्थलबाट सेटिङमा आउँछ,
अब यत्र अब मतलब भन्नुहोस् न, गैर नागरिक भारतीय नागरिक त युएनसी बिना 75,000 जानु मिल्ने यो अध्यागमन सुन नआउने भन्ने हुन्छ। तस्करी प्रक्रिया खुल्ला छ र यो विषय जनताको विषय बनो। आम जनताको विषय बनिसकेपछि अब संसद अवरोध निरन्तर गर्ने कुरा फेरि संसदीय परम्पराको हिसाबले पनि राम्रो, किनकि बजेट निर्माणको प्रक्रियामा बजेटका व्यथितिहरू बाहिर ल्याउनु पर्ने फेरि यही ऐनहरू अहिले देख्नुभयो नि, शिक्षा ऐन अहिले ल्याउने प्रक्रियामा सरकार अनिच्छुक छ। हिजो पनि चाहिँ मान्य मन्त्रीज्यूले बैठक स्थगित गर्दैछ भनेर हिँड्नुभयो।
अल्पत्र छ शिक्षा विधेयक।
उहाँ ओलीजी के चाहनुहुन्थ्यो, सङ्घीय शिक्षा अनि सङ्घीय प्रहरी समाज अनि सङ्घीय निजामती ल्याउन चाहनु हुँदैन थियो, तर भनिदिनु के भयो, संसद अवरोध छ। संसद अवरोध कारण माओवादीले गएर भन्नुहोस् न, कर्मचारीलाई भनिदिने, शिक्षकलाई भनिदिने, प्रहरीलाई भनिदिने, त्यसपछि कमसेकम आफ्ना कमजोरीहरू सिरानी हाल्ने परिस्थिति बनाऊ। जुन उद्देश्यसहित हामीले संसद अवरोध गऱ्यौँ
होइन, तपाईँको ब्याग र एजेन्डा भनेको त शिक्षा विधेयकतिर होइन नि त। तपाईँ त भिजिट भिसामा तस्करी गर्ने मान्छेलाई चाहिँ कारबाहीको दायरामा ल्याऊ भन्ने आवाज हो नि त होइन।
हो, यही विषय सरकार, हामी त सरकार होइन नि, हो
सरकारको जिम्मेवारीको कुरा हो नि, सदन कसरी चलाउने भन्ने कुरा।
त होइन
उहाँहरू त बहुमतमै हुनुहुन्छ नि, कङ्ग्रेस र एमाले त बहुमतमा छ।
होइन, हामी हो यहीँ भन्नु हो, हामी सरकार होइन।
तपाईँहरूको अवरोधले रोकिन्छ र त्यो गर्न चाह्यो भने उहाँहरूले?
ओलीजीले के भन्नुभयो तपाईँलाई राम्रोसँग थाहा, ओलीजीले भन्नु संसद त तपाईँलाई मलाई चाहिएकै होइन, संसद तपाईँहरूको हो, संसद अवरोध जारी राख्नुहोस्, म सरकार चलाउँछु। 6 महिना संसद अवरोध गर्ने मलाई मतलब छैन। उहाँले यति धेरै जवाफ, कटु जवाफ दिनुभयो कमल प्रचण्डलाई। त्यसपछि कमल प्रचण्ड आफ्नै सचेत पहलमा बुढानीलकण्ठ गई दुई बुँदे ड्राफ्ट गरी, एमालेको यहाँ भूमिका छैन, ख्याल गर्नु होला, 12 बुँदे समझदारी जस्तै उहाँको एमाले दर्शक हो यो दुई बुँदेको। त्यसपछि बुढानीलकण्ठमा गएर ओलीजीलाई एउटा सहमति गराएर हो उच्च स्तरीय छानबिन समिति गठन गर्ने भने त्यहीँ
एमाले त कायदा भइहाल्यो नि, तपाईँहरूले सहमति गरिदिनु भयो, अवरोध गर्न बन्द गरिदिनु भयो, दोस्रो दिन गृहमन्त्री आएर झन् धम्क्याइहाल्नु भयो नि उहाँहरूले त।
हो मैले यहाँ भन्न खोजेँ कि यदि दुई बुँदे सहमति गर्दैन थियो भने संसद अवरोधले त ओलीजीलाई त आनन्द आउने भयो, सबै अपराध जति सिरानी हालिदिने, संसद अवरोध छ मैले के गर्ने भने सरकार मार्फत फेरि व्यथिति अराजकता अनियमितता एउटा उत्कर्षमा पुग्ने गरी चाहिँ के भन्नु सिर्जना गर्न र त्यसको नेतृत्व गर्न सहज पुग्ने भयो। भनेपछि यो संसद अवरोध चाहिँ ओलीजीलाई के भयो, फाइदा हुने स्थिति बनायो। संसद अवरोध गर्दैन थियो भने जनताले थाहा पाउँदैन थियो, होइन
होइन, तपाईँहरूले संसद अवरोधै गरे पनि सिट सङ्ख्याको आधारमा र बहुमतको आधारमा सरकारले आफ्नो क्रियाकलाप त अगाडि बढाइहाल्छ नि भने क्या। के गाह्रो हुन्छ र? तपाईँहरू कतिजना हुनुहुन्छ र प्रतिपक्षमा? 80 जना, 70 जना?
होइन, सामान्यत संसद चाहिँ प्रतिपक्षको हुन्छ, फेरि यहाँले ख्याल गर्नु होला, सरकारको होइन संसद। सरकारलाई खबरदारी गर्ने होइन, पर्दैन केही होइन,
अनि सरकारले आफ्नो एजेन्डाहरू त अगाडि बढाउनु पर्छ होला नि त। तपाईँहरूले चाहिँ शिक्षा विधेयक अगाडि नबढाऊ भने होइन, तपाईँहरूले कुलिङ पिरियड अगाडि नबढाऊ भने होइन, तपाईँहरूले त यो तस्करीमा मुछिएको व्यक्तिलाई कारवाही गर भने हो नि सदनमा।
हो यही चिज उठायो हामी। अनि त्यसपछि दुईटा
अब के ललिपप दियो कङ्ग्रेसले अनि तपाईँहरू लहसिहाल्नुभयो एकछिनमै माओवादीहरू।
होइन, यो कङ्ग्रेसको पहलमा दुई बुँदे सहमति भयो र
हेर्नुहोस् त यो के भएको यस्तो? तपाईँहरू त जानुभयो त अनि लहसिएर जानुभयो, प्रचण्डकै पहलमा भए पनि ललिपप त चाख्नुभयो तपाईँहरूले।
प्रचण्डकै पहलमा भयो भने त्यही त यहाँ होइन। त्यहाँ गइसकेपछि एउटा सहमति के हो भने अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्ने हो, सङ्गठित अपराध र मानव तस्करी प्रकरण सम्बन्धी मुद्दा हेर्नको निम्ति सिआई सुन्नु यहाँ सिआई होइन अख्तियारले सिआइबीलाई औपचारिक चिठी लेख्ने, हेर्नु है कुरा, अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्ने, र सङ्गठित अपराध र मानव तस्करीको मुद्दा अख्तियारले हेर्न नमिल्ने भएपछि सिआइबीले औपचारिक पत्र पठाउने, त्यसपछि यो भिजिट भिसाका आवरणमा अध्यागमन मार्फत हुने मानव तस्करी पक्राउनको निम्ति उच्चस्तरीय छानबिन समिति गठन गर्ने भन्ने लिखित सहमति भइसकेपछि हामीले संसद खोल्या।
प्रतिपक्षीमा अन्य दललाई अल्पत्र छोडिदिनु भयो तपाईँहरूले सदनमा।
तर को पात्र राख्ने भन्ने त पात्रको विषयमा त छलफल हुने कुरो थिएन, पात्र को राख्ने भन्ने कुरा हो।
समिति बन्यो शङ्करदास बैरागीको नेतृत्वमा।
त्यही विषयमा के भने सरकार, त्यो चाहिँ सरकारको काम हो।
हेर्नुहोस् फेरि
समिति बनाउने जिम्मा चाहिँ तपाईँले अहिले पनि सरकार हो,
तपाईँहरूलाई गलाएर आफ्नो फेभरको समिति त बनाइहाल्यो नि सरकारले त। तपाईँहरूको कमजोरी भयो क्या लेख्दा, स्वीकार्नुहोस् क्या तपाईँ।
होइन हाम्रो यसलाई नमान्नुहोस् होइन, म
इतिहासको दुई बुँदे सहमति त्यो गर्नै नहुने सहमति गर्नुभयो क्या। माओवादी माथिको जुन विश्वास थियो नि आम नागरिकमा, त्यसले विश्वास तोड्यो क्या।
होइन नगरे, होइन नगरे, होइन नगरे अब के हुन्थ्यो त?
नगरे भए संसद अवरुद्ध भइरहेको थियो होइन, सरकारले आफ्नो एजेन्डा अगाडि बढाइरहेको थियो।
अहिले पनि अहिले
अहिलेसम्म रमेश लेखकका विरुद्धमा चाहिँ तपाईँहरूको नेतृत्वमा समिति बन्न सक्थ्यो।
त अहिले त्यस्तो हुँदैन त, अहिले नै रासोपा राप्रपा त अवरोध गरिरहेको छ त, टेरेको छ त।
राजसभा थोरै भयो नि त सिट थियो, हेर्नुहोस् त कति हुन्छ र 18 र 14 जनालाई त कहाँ टेर्छ यो सरकारले।
हो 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 होइन होइन, प्रतिपक्षको भूमिका के हो त?
संसद आह्वान गरेको छ, विधेयक ल्याएर विधेयक पारित गराएर कति 6वटा विधेयक ल्यायो होइन। सरकारको त एजेन्डा त विधेयकबाट चलाउनु खोजिरहेको, अध्यादेशबाट चलाउनु खोजिरहेछ। 6वटा अध्यादेश ल्यायो होइन सरकारले त।
होइन होइन, 6वटा अध्यादेशबाट 31वटा कानुन संशोधन गरेर उनले त बिचौलियाको निम्ति भूमाफियालाई चाहिने दलालहरूलाई चाहिने कानुन त उसले ल्याइरहेको छ।
तर तपाईँहरू आफ्नो एजेन्डामा आफ्नो आफ्नो होइन आत्मसम्मानमा चाहिँ क्लियर हुनु भएन भन्ने कुरा आयो।
होइन, हाम्रो एजेन्डा हामी प्रश्न होइन, हामी आफ्नो एजेन्डा प्रश्न छौँ हो। संसद अवरोध हामीले गरे हो नि त, भिजिट भिसाको आवरण भने मातृ विरुद्ध हामीले गरे हो नि त, कहाँ मिल्या छ?
अनि मिलिदिनु भयो एकैछिनमा अनि सरकारसँग।
हो, छानबिन नगर्नु भनेको छ, भनेको छ हो, होइन ठिक हो।
शङ्करदास बैरागीको नेतृत्वले छानबिन गर्छ, अध्ययन समिति मात्र हो यो भन्नुभएको छ उहाँले त अस्ति बोलेर, छानबिनै होइन यो।
अनि राज्यका निकायको हुन अख्तियार अदालत होइन, सिआइबी होइन, सम्पत्ति शुद्धिकरण होइन हो।
सबै प्रभावमा छन् भन्ने कुरा आइरहेछ आज। हेर्नुहोस्, छायामा छ कार्यपालिकाको सबै कुराहरू आज।
हो, यसको अनि यसको समस्या कहाँनिर छ?
प्रतिपक्षी बलियो भएन क्या, एजेन्डामा चाहिँ गइहाल्न थाल्यो भन्ने कुरा आयो। तपाईँहरूको आवाज चाहिँ बलियो भएन।
होइन, प्रतिपक्षीलाई जनताले म्यान्डेट जति दिएको त्यति गर्ने हो नि त। भोट हाल्ने कङ्ग्रेस र एमालेलाई होइन, तपाईँले एउटा चिज होइन, भोट हाल्ने तपाईँ कङ्ग्रेस र एमालेलाई हो, झन्डै दुई तिहाई नजिकको सरकार उनीहरूको हातमा छ, व्यथिति उनीहरूले सिर्जना गरेका छन्, अराजकता उनीहरूले सिर्जना गरेका छन्, भ्रष्टाचार उनीहरूले गरेका छन्, गैरकानुनी राजनीति नीति, गैरकानुनी सर्वबडो अरबौँको कमिसन खेल उनीहरूले गरेका छन्।
जुन दुई बुँदे सहमति चाहिँ कमजोर सहमति भयो क्या।
अनि त्यसको जिम्मा माओवादीलाई लाएर हुन्छ। माओवादीले 18 महिना सरकार सञ्चालन गर्दा त सुशासन स्वतन्त्र सामाजिक न्यायका मुद्दा लिएर सरकार सञ्चालन गरेको, हजारौँ मान्छे जेल पठाएकै, हजारौँलाई अनुसन्धान ल्याएकै हो। अहिलेसम्म अब कसैले अपराध गरेर अपराधीहरू पहिचान गर्ने प्रक्रिया माओवादीको निर्णायक नेतृत्व माओवादीको प्रचण्डको कुरा सत्य हो नि त।
हो, त्यति बेला गर्न खोजेको थियो।
जब सरकारबाट बाहिरिएपछि हो यही काम गर्न जुन उद्देश्य सरकार बनाएको थियो त्यो उद्देश्यमा सरकार सफल छ। सरकार त के त भ्रष्टाचारलाई बचाउने, भ्रष्टाचारलाई नियन्त्रण दिने, दुईटा कामले गरेको थियो हो।
तपाईँहरूले सरकारमा रहँदा गरेका जति पनि राम्रा कामहरू छन् नि, दुई बुँदे सहमतिले धुलो बनाइदियो क्या, पिठो गराइदियो।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
जनताले त्यसरी बुझिरहेको छन् आज।
होइन, दुविधे सहमति हामीले भनेको
तपाईँ आफ्नो अडानमा उभिदिएको भए आज माओवादी हाई हाई हुन्थ्यो।
होइन, हामी असल उद्देश्य त्यसो होइन, हामी अडान लिनुपर्ने के थियो भने असल उद्देश्य असल नियतसहित छानबिन समिति गठन गर्ने प्रक्रियामा सरकार सहमत भएपछि सङ्गठित अपराध र मानव तस्करी प्रकरण मुद्दा सिआइबीले हेर्ने भनेर लिखित पत्र पठाइसकेपछि अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्ने भनिसकेपछि त्यहाँभन्दा अरू छुट्टै के हुन्छ?
जनता भन्दैछ, नागरिक भन्दैछन्।
राजकीय राज्यमा त संरचना विश्वास गर्नु पर्यो। सिआइबी र अख्तियार बाहेक हामीसँग अर्को कोही छैन। तपाईँले भन्नुभयो यी सबै अदालत अख्तियारलाई दलीयकरण गरेको छ, दुरुपयोग गरेको छ, त्यो त सरकारले गरेको छ।
सेरा दरबार खुल्ने परे होइन, अग्निजीलाई चाहिँ त्यो अर्जुन लामाको त्यो मानव अधिकारले चाहिँ छानबिन गर भनेको कुरा चाहिँ सर्वोच्चले ओके गरिदियो। त्यसपछि कता कता आफ्नै चाहिँ पार्टीका नेताहरू कारवाहीको दायरामा आउने र डन्डा बर्सिने भइसके पछाडि माओवादी लचक भएर अगाडि बढ्यो भन्ने खालको पनि भाष्य आयो नेपालको पोलिटिक्समा, राजनीतिमा होइन।
यो सरासर है अनावश्यक भ्रम सिर्जना गर्ने प्रयत्न होइन, अनावश्यक भ्रम सिर्जना गर्न होइन विरोधीले छरेको चाहिँ एउटा कोसिस गरे यो दुष्प्रयत्न होइन भने जस्तो हो।
एउटा व्यक्तिलाई बचाउनका लागि माओवादीले यत्रो सेक्रिफाइस गर्यो भन्ने विषय पनि आयो।
66 सालमै मुद्दा दर्ता गरेका छ अर्जुन लामा केसमा, अरू कोसिस उजुरी दिनुभएको छ उहाँहरूको परिवारले होइन। त्यसपछि त्यो केस मुद्दा तामेलीमा छ। सामान्य सर्वोच्च अदालतले पनि प्रष्ट के भनेको छ, यो सङ्क्रमणकालीन चाहिँ मुद्दा भएको हुनाले अहिले सत्य निरूपण तथा मिल्ने आयोग विधेयक मार्फतै हल गर्ने भनेको छ। बाहिर चर्चा गरे जस्तो अदालतको पूर्ण पाठ पढ्नु भएको छ, सत्य त्यो होइन नि। फेरि अर्को कुरो, लामो प्रक्रियाबाट आएको मुद्दा त्यो अचानक चाहिँ यहाँ आएर यो कहीँ दुई बुँदेसँग जोडिन्छ भने अग्नि सापकोटाको मुद्दा बाहिर भ्रम पैदा गर्ने, उही कुलमानजीसँग चाहिँ के साटे भनेर भ्रम पैदा गर्न खोजिएको थियो नि त पहिले पनि। यसरी अनावश्यक टिआरसीसँग कुलमानजी साटे भनेर चाहिँ टिआरसी जो कमल प्रचण्डले त सरकारी पालामा बालुवाटारबाट चाहिँ विधेयक ल्याई समितिमा ल्याई पास गर्न उपसमिति बनाई 3जना उपसमितिले एउटा समझदारी गरी हाम्रो सरकार ढल निस्किया हो। त्यसपछि त्यो टिआरसी पास गरिएको छ। भनेपछि अनावश्यक विरोधीले भ्रम छर्ने प्रयत्न गरिया हो। तर हाम्रो असल उद्देश्य असल नियतसहित मानव तस्कर प्रकरणसँग जोडिएका प्रचण्डले राखेको प्रस्ताव होइन, 64 पछिका गृहमन्त्री सबैको छानबिन गरौँ भनेर बुढानीलकण्ठ गएर प्रचण्डले प्रस्ताव राखेको त 6-6 जना गृहमन्त्री त हाम्रै छन् हो। अनि हामीले कहाँको यो ढाकछोप गर्न खोज्छौँ?
कहाँको रमेश लेखकजीको राजीनामाको प्रश्न नैतिकता प्रश्न हो, कानुनी प्रश्न होइन। हामीले सुरुमै भनेको थियौँ छानबिन गर्नुपर्छ र नैतिकता आएर राजीनामा दिनुपर्छ। अनुसन्धान प्रक्रियालाई दबाब र प्रभावबाट मुक्त गर्न गृहमन्त्री राजीनामा दिनुपर्छ हाम्रो माग थियो। तर नैतिकता उहाँले प्रश्न गर्नु भएन, होइन? नैतिकता प्रश्न गर्ने कि नगर्ने सम्बन्धित व्यक्तिको कुरा। अरू पूर्व गृहमन्त्रीहरूले चाहिँ नैतिकता प्रश्न गर्नु राजीनामा दिनुभयो, माननीय जनार्दन शर्माले दिनुभयो, गोकुल बास्कोटाले दिनुभयो, रामशरण महतले दिनुभयो, धेरै हामीसँग नजिर छन् नि। तर उहाँले नैतिकता प्रश्न गर्नु भएन, उहाँको कुरा हो, हाम्रा कुरा हुन्छ नि त। राजीनामा भने त नैतिक प्रश्न हो, कानुनी प्रश्न होइन नि त।
ठिक छ, तर कतै न कतै तपाईँहरू चाहिँ सत्ता समीकरण परिवर्तनको खेलमा लाग्नुभयो भित्रभित्रै, होइन?
त्यो हाम्रो
एउटा एक किसिमको नयाँ एक्सर्साइज सुरु भइरहेछ नेपाली पोलिटिक्समा, त्यो कुरा आइसक्यो बाहिर, चर्चा भइसक्यो, सुरु भइसक्यो, नयाँ एक्सर्साइज हुँदैछ राजनीतिक परिवर्तनमा।
सरकार होइन, सरकार होइन, छैन, होइन
जनताहरू यो समीकरणबाट त रुष्ट छन् आज।
होइन, सरकार हाम्रो प्राथमिकता होइन, प्रश्न छ, हामीले सुरुदेखि भनेका छौँ।
हेर्नुहोस्,
तर यो सरकार बिचौलियाको दबाब र प्रभाव बनेको सरकार, यो सरकारले बिचौलियाको सेवा गर्छ, दलाल र माफियाहरूको सेवा गर्छ भनेर हामीले सुरुमा भनेको थियौँ। आज दिनसम्म उसले पुष्टि गरेको छ।
एक वर्ष भइसक्यो सरकार निर्माण भएको।
आजको दिनसम्म, आजको दिन एक वर्षभित्र ल कुनै पनि मन्त्रीलाई सोध्नु होला हो, तपाईँले के काम गर्नुभयो, प्रधानमन्त्रीलाई सोध्नुभयो के काम गर्नुभयो, कमिसन लिने बाहेक होइन। यो सरकारको प्राथमिकता कमिसन हो, भ्रष्टाचार हो, काम प्राथमिकता छैन, कमिसन प्राथमिकता छ। कमिसन बाहेक एउटा पनि काम गरेर देखाउनुहोस् त, एउटा काम क्या एक वर्षमा। तपाईँ नक्कली भुटान साथी प्रकरण र गिरिबन्धु टी स्टेटको चाहिँ फाइल अगाडि बढ्दै जाँदा बनेको सरकार नक्कली भुटान साथी प्रकरणको चाहिँ फाइल किन अगाडि नबढा, बेचन झाको बयान किन नल्या, गिरिबन्धु टी स्टेट कम्पनीको फाइल किन चाहिँ अगाडि नबढाएको बहस छ, जवाफ छ छैन नि त। पछिल्लो समय अरबौँ चाहिँ अब बिगो माग दाबीसहित अख्तियारले मुद्दा दर्ता गर्छ, अदालतले के गर्छ, 20 लाख धरोटीमा छोडिदिन्छ, 25 लाख धरोटीमा छोडिदिन्छ।
हो, हेर्नुहोस्,
किन छोड्यो, किन छोड्यो? धरोटीमा छोड्न मिल्दो रहेछ त त्यो रवि लामिछानेलाई किन नछोडे? 3 अरब चाहिँ 2 अरब 87 करोडको बिगो माग दाबीसहित मुद्दा दर्ता भएको माननीय मोहन बस्नेत चाहिँ धरोटीमा छुट्ने कति, 20 लाख कि 25 लाख 30 लाख हो।
हो हो,
अब हाम्रो चाहिँ महानेपालजी पनि 25 लाख 35 लाख धरोटीमा छुट्नु भएको छ हो।
35 लाख धरौटीमा छुट्नुभयो, अर्बौँको कारोबार छ।
सहकारी ठगी प्रकरणमा अरबौँ चाहिँ माग दाबीसहित मुद्दा परेका पात्रहरू 20 लाख 25 लाख धरोटीमा छुटेकै छन् सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडिएका। भनेपछि यो राज्यका राजकीय संरचनाको चरम दलीयकरण दुरुपयोग होइन। पछिल्लो समय सामान्य अदालतलाई पनि अहिले तपाईँले यहीँ भनौँ न, दुई पटक संसद विघटन गरेको कुरालाई असंवैधानिक भनेर घोषणा गर्ने सामान्य अदालत, त्यो असंवैधानिक चाहिँ प्रधानमन्त्रीले गरेका नियुक्तिलाई चाहिँ के अरे वैधानिक, त्यो त असंवैधानिक प्रधानमन्त्री हो नि त।
अध्यादेशबाट नियुक्ति गरेका थियो त्यो बेला चाहिँ 52वटा नियुक्ति
किन उहाँले संसद विघटनलाई गैरकानुनी भनिसकेपछि हो त्यो प्रधानमन्त्री पनि गैरकानुनी भयो। संसद विघटन पश्चातको प्रधानमन्त्रीले अध्यादेश मार्फत नियुक्ति 52 जनाको नियुक्ति गरेकोलाई त्यसलाई सदर गरिएको छ, त्यो अन्तर्विरोधी भएन।
रायबाजी प्रधान न्यायाधीशले चाहनु भएको थिएन, बहुमत पुग्यो।
संविधान होइन, संवैधानिक सर्वोच्चतालाई अस्वीकार गरियो। फेरि अर्को कुरो के भने न्याय निरूपण अल्पमत र बहुमतबाट हुन मिल्छ, कानुनका दफा एउटै हुन् हो, त्यो दफा हेरेर गर्ने कुरा हो नि त। त्यहाँ त के राजनीतिकरण गरियो। कङ्ग्रेस एमालेका सांसदले के गरे भने निरन्तर के भन्छ सदर गरे, काङ्ग्रेस एमालेका सांसद भयो नि त 3 जना त। भले हाम्रो चलन त्यसै राजनीतिक नियुक्ति भर्खरै हिजो पनि अब चाहिँ संसदीय सुनवाई समितिले अनुमोदन गर्यो 3 जना, कसो किन हुँदैन है, तपाईँलाई भन्नै परेन नि होइन।
कसरी कङ्ग्रेस एमालेका सांसद हुन्छन्? को को भए
त्यहाँका चाहिँ काङ्ग्रेस एमालेका सांसद अहिले प्रधान के अरे न्यायाधीश भएका छन्, अब प्रधान न्यायाधीश हुन्छन् सांसदहरू।
सांसदै हो सांसदहरू
अब हिजो मात्र चाहिँ नियुक्ति हुने 3 जनाभित्र पनि तपाईँलाई थाहा छ होइन, काङ्ग्रेस एमाले कोटामा परेका छन् त्यहाँ, प्रष्ट छ नि, 2 जना काङ्ग्रेस एकजना एमालेको।
हो।
अब उहाँले गर्ने न्याय निरूपण के हुन्छ? न्याय निरूपण ठिक हुन्थ्यो भने सम्मानित अदालतले गरेको न्याय निरूपण त्यो मोहम्मद अख्तर आलम के हो? जिउँदै इँटाभट्टामा 24-24 जना व्यक्ति जलाइएको पात्र हो।
कार्यपालिकाको छाया जस्तो सदर अदालत भयो अहिले न्यायालय, त्यसो भए
कार्यपालिका छाया नभनौँ न, दलीय छाया, कि दलले नियुक्ति गर्ने भयो कि न्यायपालिकामा हो? कार्यपालिका न्यायपालिका व्यवस्थापिकालाई जो शक्ति पृथकीकरणको सिद्धान्त आधारमा संवैधानिक जो व्यवस्था छ, संवैधानिक सर्वोच्चतालाई अस्वीकार गरियो नि त यी दुईवटा निर्णयले। एउटा आलमको निर्णय तपाईँले हेर्नुहोस्, आलम सम्बन्धित जो फैसला छ, अर्को भर्खरै यो 52 जना चाहिँ संवैधानिक आयोगका चाहिँ पदाधिकारीको नियुक्ति सम्बन्धी फैसला छ। यी दुईटै फैसला के छ? सम्मानित चाहिँ सर्वोच्च अदालत अथवा अदालतको फैसला के देखिन्छ भने संवैधानिक सर्वोच्चतालाई अस्वीकार गरिएछ, दलीयकरणको छाया प्रष्ट देखिन्छ, जनताले देख्छ क्या। अब कसरी अदालतप्रति विश्वास कायम गर्ने, अदालतले कसरी विश्वास दिलाउने? बहसको विषय त बन्न सक्छ,
52 जनाको संवैधानिक नियुक्ति सदर भयो, 14-15वटा रिट परेका थिए सबै खारेज भयो होइन, अल्पमत बहुमतको कुरा आयो, त्यहाँ रायबाजी हो होइन।
खारेज भयो।
अब यसले त फेरि आगामी दिनमा पनि त यो त नजिर बस्छ संवैधानिक इजलासले गरेको फैसला त होइन, आगामी नजिरका लागि त सजिलो पार्यो नि त।
हो,
त्यसो भए त जोसुकै प्रधानमन्त्री भए पनि आफू कुर्सीबाट हट्ने बेलामा प्रतिनिधि सभा विघटन गर्दै पुग्ने भयो त त्यसो भए होइन।
त्यही सामान्य सर्वोच्च अदालत जसले संसद विघटनलाई अवैधानिक
तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले नै केपी ओलीलाई चाहिँ घर पठाउनु भएको थियो त्यो बेला चाहिँ।
हो दुई दुई पटकको संसद विघटनलाई चाहिँ गएर अब गैर कानुनी घोषणा गरे हो। गैर कानुनी घोषणा गर्ने पनि सामान्य सर्वोच्च अदालत, त्यही गैर कानुनी प्रधानमन्त्रीले नियुक्ति गरेको चाहिँ अब राय के भन्छ संवैधानिक आयोगका नियुक्तिलाई पनि सदर गर्ने नि सामान्य सर्वोच्च अदालत। यो त गलत नजिर हो नि त, गलत अभ्यास भयो। यसले के गर्छ भनेदेखि मूलत दलीय छाया भयो कि यहाँ अब कार्यपालिकाको हस्तक्षेप पनि नभनौँ, दलीय छाया भयो, आफ्नो दल अनुकूलको निर्णय लिने। त्यसो भए त न्यायपालिकाको चाहिँ ओज गरिमा बच्छ त, बच्दैन नि त। यो त बहसको विषय छ होइन, जनताले पनि राम्रोसँग नजिकबाट हेरिरहेको छ।
यो कसले सुरुवात गरे? पोलिटिकल पार्टिजहरूले, पोलिटिकल दलहरूले नै सुरुवात गरे होइन यो चाहिँ।
हो, न्यायपालिकामा आफ्नो न्यायपालिकालाई आफ्नो कब्जामा, आफ्नो नियन्त्रणमा लिनको निम्ति आफ्ना अपराध कर्मलाई ढाकछोप गर्न, जेल जानबाट बच्न राजनीतिक दलका शीर्ष नेतृत्वले के गरे, न्यायपालिकामा आफ्ना व्यक्तिहरू चाहिँ पठाउने अभ्यास सुरु गरे। त्यो गलत थियो र यसलाई हामीले खारेज गर्नुपर्छ।
अब एउटा जस्तो अहिलेको पछिल्लो सिनारियो हेर्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओली मलाई लाग्छ उहाँ 18-18 महिनै भागभन्डा थियो क्यारे होइन, कङ्ग्रेस र एमालेको चाहिँ एक वर्ष पुरा भयो, 6 महिना अझै बाँकी छन्। 6 महिनापछि प्रधान न्यायाधीशका रूपमा चाहिँ मलाई लाग्छ सपना प्रधान मल्ल सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कोटा हुनुहुन्छ, उहाँ लाइनमा हुनुहुन्छ होइन 6-7 महिनापछि। यदि यस्तै अवस्था रह्यो भने तत्कालीन बेला पनि प्रधानमन्त्री ओली नै हुनुहुन्थ्यो, अहिले प्रधानमन्त्री ओली नै हुनुहुन्छ। भोलिको दिनमा फेरि यो निरन्तरतालाई चाहिँ अगाडि बढाउने दुष्प्रयास नगर्लान् भनेर शङ्काको लाभ लिन सकिन्छ कि ओलीजीले चाहिँ?
पहिलो कुरा यस्तो छ, जस्तो अहिले यो सरकार छ र भन्ने अवस्था छ जनतामा, जनताको नजरमा सरकार छैन, सरकार ढलिसकेको छ। किन जनता विकास निर्माणमा छैन, विकास निर्माणमा सरकार छैन, सेवा प्रवाहमा सरकार छैन, अन्तर्राष्ट्रिय जगतमा सरकार छैन, विपदमा सरकार छैन, होइन, दैनिक चाहिँ प्रशासनिक अब प्रशासन सञ्चालनमा सरकार छैन। हरेक मन्त्रीले हरेक दिन नराम्रो काम गर्छन्। यहाँ ख्याल गर्नु, कुनै मन्त्री यस्तो छैन गएका एक वर्षमा जुन मन्त्री विवादमा नपरेका हुन्, जुन मन्त्री भ्रष्टाचारको सम्बन्धसँग नजोडिया हुन्। पछिल्लो समय त अब मन्त्रालयबाटै गाडी हराएको छ, गाडी चोरी भयो भनेर के गरिरहेको छ, गृह मन्त्रालयमा औपचारिक पत्र गएको छ, तर गाडी के गरिरहेको छ, कसैलाई दिएको छ।
ओइ साँच्चै अस्ति एउटा गाडी हराएको सूचना आएको थियो, त्यो कहाँ कुन मन्त्रालयबाट हराएको थियो चाहिँ?
हो होइन, अब यसलाई बहस तपाईँले पनि बुझ्नुहुन्छ, आम जनताले बुझिसकेको छ। मैले होइन होइन होइन, यस्तो छ, मन्त्रीज्यूले चाहिँ अब गाडी दिनुभयो उपहार कसैलाई, सरकारी गाडी होइन, कसैले दिनुभयो, तर होइन, श्रम मन्त्रीले गाडी के गर्नुभयो, महन्त ठाकुरको छोरीलाई चाहिँ चढ्न दिनुभएको छ उपहार भन्दाखेरि उपहार गाडी दिनुभयो।
त्यो कसले लग्यो? त्यो हराएको त होइन होला पक्कै पनि, अर्कोले लगेर चढिरह होला त्यहाँ। श्रम मन्त्रीले? कुन मन्त्रीले भन्नु न, श्रम मन्त्रीले होइन? श्रम मन्त्री शरद सिंह भण्डारीले महन्त ठाकुरको छोरीलाई चढ्नका निम्ति गाडी दिनुभएको छ।
सचिवले के गर्नुभयो, औपचारिक चिठी लेखेर गृह मन्त्रालयमा गाडी चोरी भएको हुनाले चाहिँ खोजबिन गरी पाउँ भनेर चिठी पठाउनु भयो, चिठी पठाउनु भयो, गाडी चोरी हो।
ए सचिवले चाहिँ गाडी चोरी भयो भन्नुभयो,
अब त्यो पनि त के भने चाहिँ ताली पिट्नु, अख्तियारको त्यो पनि दुरुपयोग हो नि।
अनि प्रधानमन्त्रीले ताली पिट्नुभयो होइन त?
यदि प्रधानमन्त्री ठिक हुनुहुन्थ्यो भने बर्खास्ती गर्नु पर्दैन अख्तियारको दुरुपयोग गर्नेलाई। ऊर्जा मन्त्रीज्यूले एउटा चाहिँ अब प्रोजेक्ट भनौँ न,
यो श्रम मन्त्रीले चाहिँ महन्त ठाकुरकी छोरीलाई गाडी दिएको कुरा सरकारलाई थाहा छैन?
होइन, अब चोरी भयो भनेर त ऊ चाहिँ त्यो निवेदनै परेको छ गृह मन्त्रालयमा, त्यस कारणले थाहा छ भन्नु त मिलेन नि त, मिल्छ र?
हो
सरकारको सरकार मन्त्रीसहितको हुन्छ कि हुँदैन त्यो त बहसको विषय बन्छ। ऊर्जा मन्त्रीज्यूको 16 अरबमा चाहिँ ठेक्का मिलाउँदा 1 अरबको चेकै अख्तियार लिएर गयो, आधा दिनसम्म मन्त्री त मन्त्री नै छ, तपाईँले ख्याल गर्नु होला।
हो
हो, हरेक ठाउँमा कुनै पनि मैले कुनै पात्र जोड्दिनँ, हरेक मन्त्रीको के छ भने त्यहाँ विवाद छन्। पछिल्लो समय स्वास्थ्य मन्त्रालय अन्तर्गत पनि धेरै बहसहरू उठिरहेका छन् होइन, चाहिँ दबाईहरू किन्ने प्रक्रियामा चाहिँ कुनै पनि मन्त्रालय चोखो छैन जो अपराधकोमा नजोडिएको होस्। त्यस कारणले बेथिति, अराजकता, अनियमितता र भ्रष्टाचारको त पोको नै भयो, भगारी भयो, यो भण्डार भयो यो सरकार होइन। आम जनताले थाहा पाउने गरी भएको छ, फेरि कुनै लुकीछिपी भएको छैन। यस कारणले गर्दाखेरि यो सरकार रहनु र नरहनु कोही फरक पर्दैन, तर जनतालाई घाटा के छ भने यो सरकार रहँदा जस्तो यही एक वर्षमा सार्वजनिक ऋण 6 खरब बढेको छ, 6 खरब क्या, विकास निर्माणमा 91 अरब खर्च भएको छ भने 6 खरब चाहिँ सार्वजनिक ऋण बढेको छ, कमिसनमा, सेवा तलब भत्तामा होइन, अरू विदेश भ्रमणमा देखिहाल्नुभयो। एक वर्षमा परराष्ट्र मन्त्रीज्यू त 25 पटकै कति 26 पटक विदेशै भ्रमण जानुभएको छ।
हो, उहाँको त गएको गए हुनुहुन्छ उहाँ, पानी पतेर जस्तो भएको छ विदेश चाहिँ आर्जु राणा देउवालाई त।
हो, सामान्य प्रधानमन्त्री विदेश भ्रमणलाई निम्तो मागे मागे हुनुहुन्छ, नजिकै छिमेकीले दिएको पनि छैन। स्पेन जानुभयो, होइन,
फेरि हिजो राम नेपालमा जन्मेका हुन् भनेर भनिदिनु भएको छ एउटा प्रोग्राममा चाहिँ, कार्यक्रममा अयोध्यामा।
करोडौँ खर्च गरेर आउनुभयो, राम जन्मिया भन्ने कुरा त छँदै थियो, अब शिवजी पनि चामलिङ राई हुनुहुन्थ्यो भनेर हिजो बोलिदिनु भयो। उहाँले जे पनि बोलिदिनुहुन्छ, के बोल्नुहुन्छ भने थाहा हुँदैन होइन।
शिवजी चामलिङ राई हुनुहुन्छ।
अनावश्यक खर्च, राष्ट्रको ढुकुटी जो दोहन गर्ने, जनतालाई ऋणको भारी बोकाउने, आफू मोज मस्ती गर्ने, लुटपाटै गर्ने, यो सरकारको काम लुटपाट गर्ने हो। एक वर्ष लुटो होइन, अब जति बच्छ त्यति मुलुकलाई के भन्छ ऋणको भारी बोकाउने हो। 6 खरब ऋण त एक वर्षमा भयो, अब अर्को वर्षसम्म टिको कङ्ग्रेस एमालेको सरकार भने मलाई चाहिँ 12-13 खरब ऋण पुग्छ सार्वजनिक ऋण। 7 खरब ऋण हुँदा ओलीजी सरकारमा जानुभयो पहिलोपटक 17 खरब बनाएर हिँड्नुभयो। अब अहिले हामी चाहिँ ओलीजी पस्दा 23 खरब थियो, अब अहिले 6 भने चाहिँ 29 खरब, 27 29 खरब आसपास पुग्ने बेला भइसक्यो। 27 खरब 27.5 खरबको बाहिर डाटा आएछ भनेपछि अब ऋणको भारी बोकाउने बाहेक यो सरकारले अरू केही काम गर्दैन। र काम गर्नको निम्ति सरकारको तर्फबाट हामीले समीकरण बदल्नु पर्ने छैन। अङ्कगणित हिसाबले जनताको म्यान्डेट के छ, हामीले प्रतिपक्षमा बस्ने होइन। हामीले तराई मधेस जागरण अभियान चलायौँ, मध्य पहाडी लोकमार्ग अभियान चलायौँ, आम जनतामा पनि लाखौँ जनता अहिले पनि तपाईँले भन्नु दुई बुँदे सहमतिपछि माओवादी ग्राफ घटो, सामाजिक सञ्जालमा हेर्दा आम जनतामा कहीँ न कहीँ भ्रम पैदा जस्तो लाग्छ, तैपनि नियमित जनताको हामी होइन होइन ठिक छ त, होइन होइन
होइन, तपाईँहरूमाथि त यसले त धेरै ठुलो घाटा गर्यो क्या। तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस् राजन दाहालजी होइन, तपाईँले यही सरकारलाई ठाडे हात लाउनु भएको छ, धारे हात लाउनु भएको छ, यिनीहरूको अराजकता हो भन्नुभएको छ।
हो हो हो
यसै अराजकताभित्रको खाडलमा तपाईँहरू पनि मिसिन पुग्नुभयो र जनताले चाहिँ यो कुरालाई राम्रो मानेका छैनन् क्या।
त्यो गलत कुरा होइन। संसद भनेको प्रतिपक्षको हो, नियमित अवरोध गर्ने भन्ने हुँदैन हो। संसदीय सर्वोच्चतालाई स्वीकार्नुपर्ने हुन्छ। संसद मार्फत हामीले राष्ट्रिय होइन होइन कति बढो होइन, अब कति वर्ष बढ्यो त्यो एक दिन दुई दिन बढाउने चिज होइन कि।
राजसभा र राप्रपाको त अहिले हाइट बढिरहेछ, नागरिकले पत्याइरहेछन्।
राजनीतिक परिपक्वता आर्जन, राजनीतिक संस्कार, राजनीतिक संस्कार स्थापना गर्ने
यस्तो पो हुनुपर्छ प्रतिपक्षी दल भनेका छन् क्या। अहिले त नागरिक उन्मुक्ति पनि आइसक्यो प्रतिपक्षमा, जसोपा पनि आइसक्यो अहिले त, हेर्नुहोस् त।
होइन आछ होइन। यस्तो प्रतिपक्ष आउने स्वाभाविक हो, तर संसदभित्र हाम्रा विषयवस्तु राख्ने थलो संसद हाम्रो त्यही प्रतिपक्षको हो। प्रतिपक्षको म्यान्डेट जनताले दिएको हो। 84सम्म हामी सरकारमा भर्सक नजाने, सरकार ढलो भने सरकार विहीनताको स्थिति सिर्जना नदिने, तर 84सम्म सरकारमा नजाने हाम्रो के छ भने जनताको म्यान्डेटलाई हामीले स्वीकार गर्छौँ। र अहिले सरकार हाम्रो प्राथमिकता होइन, सरकार भ्रष्टाचार व्यतिथि अराजकता विरुद्ध लड्ने विषय नै हाम्रो प्राथमिकता छ। सुशासन सम्बन्धी सामूहिक न्याय नै हाम्रो प्राथमिकता छ। त्यस कारणले गर्दा यहाँले भने जस्तो दुई बुँदेले होइन माओवादीलाई घाटा लाग्यो भनेर जो बाहिर आइरहेको छ मिडियामा, सामाजिक सञ्जालमा, त्यो माओवादीलाई परिणाम देखेपछि परिणाम हेर्दै जानुहोस्, परिणाम आउँदै गएपछि किन दुई बुँदे ठिकै थियो, राजनीतिक निर्णय थियो।
परिणाम त के आउँछ र अब त्यो दुई शङ्करदास बैरागीको समितिले के अध्ययन गरेर ल्याउँछ र कसलाई कारवाही गर्छ होइन। अब यो जीवन परियारको समितिले चाहिँ अब कसलाई कारवाही गर्छ, सकेसम्म त्यो प्रतिवेदन बाहिर आउँदैन। नेपालको त थाहा छ नि त सबै कुराहरू, प्रक्रियाहरू त
अहिलेसम्म के छ भने समिति बनिसकेपछि होइन, समितिको प्रतिवेदन कार्यान्वयन भएको इतिहास छैन। तपाईँ ख्याल गर्नुभएको छ होइन?
त्यो हुँदैन भन्ने कुरा अगाडि नै थाहा छ फेरि सबैलाई।
विगतमा पनि हामीले सहकारी
3 महिनापछि त जनता पनि बिर्सिहाल्छन् फेरि।
सम्बन्धी छानबिन समिति बनाएँ, म आफै सदस्य हुँ, हामीले प्रतिवेदन दिएका छौँ, 1100 पृष्ठ लामो प्रतिवेदन होइन, 83 जनालाई कारवाही गर्ने नामसहित दिएका छौँ, 89 अरब कसरी उठाउने दिएका छौँ।
त्यो त कार्यान्वयन गर्यो त सरकारले, रवि लामिछानेलाई जेल हालेन त,
आधा आधा दिनसम्म एकजना पनि पक्रिया छैन, अनि प्रतिवेदन कारण हो त होइन।
रवि लामिछानेलाई पक्राउ गरेर जेल हाल्यो त त्यो समितिमा त
त्यो त्यहाँ रवि लामिछानेलाई सहकारी ऐन अन्तर्गत कारवाही गर्नु भनेर हामीले लेखेकै छैन, प्रचलित कानुन भयो।
लेख्नै भएको छैन त्यो कुरा।
सहकारी ठगी प्रकरण उनको संलग्नता नदेखिएको, तर गोर्खा मिडिया नेटवर्क प्रणालीको चाहिँ पुँजी अपचलन संलग्नता देखियो भने प्रचलित कानुन कारवाही गर्नु गरेका
जसलाई कारवाही गर भन्यो समितिले त्यो चाहिँ कारवाहीको दायरामा आएन, जसलाई चाहिँ यो यसको संलग्नता यहाँ छैन।
छैन भने त्यसलाई कारवाही गरेको छ भनेपछि प्रतिवेदन त कारवाही गर्नु भनेर नामसहित दिए प्रतिवेदन त कानुन गर्दैन, कारण हामीले 83 जना थियो
कतिजनाको दिनुभएको थियो त्यहाँ? 83 जना घुमिरहेछन् होइन वरिपरि, अहिले पनि छन् होइन।
होइन। सरकारकै वरिपरि छन्, सबै कि कङ्ग्रेस कि एमालेको केन्द्रीय सदस्य छन्, नेता छन् होइन, प्रधानमन्त्रीको वरिपरिको मान्छे छन्,
यो एउटा नयाँ पनि खुलासा भयो क्या, यो चाहिँ दर्शकहरूलाई चाहिँ अलिकति यो होइन के हो के हो भन्ने भएको थियो। 83 जना मध्येमा रवि लामिछानेको नामै थिएन, जो चाहिँ सहकारी ऐन अन्तर्गत कारवाही होस् उहाँलाई भन्ने थियो होइन, संलग्नता देखिएको गोर्खा मिडियामा भन्ने थियो होइन, कम्पनी ऐन अन्तर्गत।
नाम छैन, कम्पनी ऐन अन्तर्गत, कम्पनी ऐन अन्तर्गत
अनि 83 जना कारवाहीको दायरामा आएनन्, जसको नाम छैन त्यो मान्छेले छोपेर हालिहाल्यो होइन भन्ने यहाँ पनि प्रतिशोध भयो।
आएर हालिहालिएको छ। रवि लामिछानेलाई जेल हालेर बचत गर्दा बचत फिर्ता भयो
अहिलेसम्म त देखिया छैन।
छ।
आमाहरू त आधा अर्धनग्न भएर सडकमै छन् अहिले पनि।
मैले भन्न खोजेको त्यस कारणले गर्दाखेरि जहाँ जो सहकारी ठगलाई कानुन दायरामा 8 अरब खाने जीबी राईलाई चाहिँ नसमाउने, जीबी राई समाउँदा आफै परिन्छ भन्ने डर छ होइन, भरत महर्जनहरू समाउँदा आफै परिने डर छ, जहाँ 12-13 अरब खाने। यस्तो खालको जुन देखिन्छ सहकारी ठगहरूलाई बचाउने, सहकारी ठगहरूलाई बचाएर सहकारी बचतकर्ता बचत ध्यान अन्त्य विकेन्द्रित गर्न के गरिरहेको छ, रवि लामिछानेतिर जोडिरहेको छ भने सरकारको तर्फबाट एउटा मात्र यस्तो काम देखाउनुहोस् जहाँ राम्रो गरौँ एक महिना एक वर्षभित्र।
अब जाँदा जाँदै विद्या भण्डारी एमालेको राजनीतिमा पुनरागमन गर्नुभएछ, सक्रिय राजनीतिमा। हामीलाई लाग्छ केपी ओलीको इन्ट्रेस्ट बिना चाहिँ उहाँ पक्कै पनि फर्किनु भएको छैन होला भन्ने खालको पनि विषय छ। नारायण काजी श्रेष्ठ तपाईँका पार्टीका उपाध्यक्षले पनि भेट्नु भएछ।
यो एउटा संयुक्त वाम मोर्चाको परिकल्पनाका स्वरूपमा चाहिँ कतै तपाईँहरूले नै उचालेर उहाँ राजनीतिमा आउनु भएको हो कि वा चाहिँ यसको यो पुनरागमनलाई चाहिँ के भन्नुहुन्छ, सर्वोच्च पदमा पुगिसकेको व्यक्ति?
होइन, अब कमरेड विद्या भण्डारी हुनुभयो होइन, पूर्व राष्ट्रपति कमरेड विद्या भण्डारी अहिले एमालेको चाहिँ पार्टी सदस्य नवीकरण गरेको कुरा उहाँले जानकारी गराउनु भयो होइन, यहाँलाई राम्रोसँग थाहा छ। र मदन भण्डारी, कमरेड मदन भण्डारीको जन्म 75औँ जन्म जयन्तीको अवसरमा उहाँले अब म एमालेको पार्टी सदस्यता नवीकरण गरेँ भन्नुभएको छ। त्यो उहाँको वैयक्तिक अधिकार हो, संवैधानिक अधिकार पनि हो, मौलिक हक पनि हो। सेवा सुविधा छोडिदिने भइसकेपछि नागरिक रहनु भएन, कमरेड विद्या भण्डारी रहनुभयो, उहाँले घोषणा गर्नुभयो हो।
उहाँ पूर्व राष्ट्रपति रहनु भएन, कमरेड विद्या भण्डारी रहनुभयो,
भले त्यो त्यही दिन कमरेड केपी ओलीले पनि घोषणा गर्नुभएको छ कि उहाँ कमरेड मदन भण्डारीलाई चाहिँ चारवटा श्रीमती थिए र सहकारी ठग पनि थियो भने आरोप लाग्थ्यो भन्नुभएको थियो। त्यो अनावश्यक ढङ्गले होइन, त्यो उछाल्नु हो, त्यो कमरेड हो आधा होइन डोमिनेसन गरे, किन आजको दिनसम्म कसैलाई थाहा थिएन, त्यो सत्य नहुन होइन पनि।
जुन कुरा उहाँले त्यही जन्मोत्सवमा उछल्नुभयो नि, व्याख्या गरे हो कि यो डोमिनेट गरे हो?
तर के भने विद्या भण्डारीजीलाई डोमिनेसन गर्न होइन बहस चलिरहेको थियो कि यो कमरेड केपी ओलीकै योजनामा षड्यन्त्रपूर्वक ढङ्गले विद्या भण्डारीलाई अगाडि सार्न, आफू पछिको नेतृत्व हस्तान्तरण गर्न, प्यारल टावर अहिलेदेखि बनाउन खोज्या भन्ने षड्यन्त्र हुँदाहुँदै पनि त्यो दिनको प्रस्तुतिले चाहिँ के देखिन्छ भने विद्या भण्डारीजीलाई अपमानित गर्ने, चारवटा श्रीमती मध्ये त कुन चाहिँ श्रीमती भनेर चाहिँ अलिकति व्यङ्ग्यात्मक प्रश्न गर्न खोज्या जस्तो देखिन्छ ओलीजीको उहाँको प्रस्तुतिबाट होइन। त्यो अनावश्यक आरोप हो, लान्छना हो, ओलीजीले लाउनु भयो लान्छना, अरू कसैले ला त सुनिया छैन, उहाँले लगाइदिनु हो होइन।
ए
आजसम्म त हामीलाई त थाहा थिएन यस्तो कुरा, त्यो आफैमा गलत छ, त्यो गर्नु भन्नु नहुने नै एउटा सम्मानित नेतृत्वलाई अनावश्यक चाहिँ मुछ्ने, विवादमा मुछ्ने ढङ्गले र कमरेड विद्या भण्डारीलाई चाहिँ अलिक निरुत्साहित गरौँ, अपमानित गरौँ भन्ने ढङ्गले त्यो दिनमा चाहिँ अनावश्यक विषय राख्नु भएको छ। तैपनि हाम्रो विषय के छ भने राष्ट्रपति हुँदाहुँदै पनि कमरेड विद्या भण्डारीको नेकपा बनाउने प्रक्रियाको असल उद्देश्य मतलब चाहिँ सचेतन पहल प्रयत्न थियो नै। उहाँकै प्रस्तावमा कमरेड प्रचण्ड र कमरेड विद्या भण्डारीकै प्रस्तावबाट यो एकता प्रक्रिया सुरु भएको थियो होइन। कमरेड प्रचण्डसँग विद्या भण्डारीले भन्नुभयो संयुक्त मोर्चा बनाउनु पर्यो, चुनावमा सँगै जानु पर्यो भन्नुभयो राष्ट्रपति हुँदै। संयुक्त मोर्चा के पार्टी एकता प्रक्रिया अगाडि बढाउँ, आखिर कार्यदिशा कार्यशैलीको हिसाबले हामी एक ठाउँमा आइसक्यौँ, कार्यदिशाको हिसाबले वैधानिक तरिकाबाट समाजवादमा जाने भनेपछि संविधानको रक्षा संविधान कार्यान्वयन गर्ने प्रक्रियामा सँगै जाउँ भन्दा एकता भयो। भले ओलीजीकै कारणले एकता टुटो, ओलीजीको अहङ्कार यो गैर कम्युनिस्ट चरित्र कारणले टुटो। त्यस कारणले गर्दा अब नेकपा एमालेलाई ओलीजीले अपहरण गर्नुभएको छ, अपहरणबाट मुक्त भयो, वामपन्थी सहकार्य एकता प्रक्रिया सुरु हुन्छ। तर अहिलेकै यथास्थितिमा नेकपा एमालेसँग हाम्रो सहकार्य र एकताको त कल्पना पनि गर्न सकिन्न। जहाँसम्म तपाईँले नारायणकाजी श्रेष्ठ, कमरेड नारायणकाजी श्रेष्ठ चाहिँ अब विद्या भण्डारीसँग भेट्न जानुभयो र वामपन्थी चाहिँ एकताको कुरा गर्नुभएछ, त्यो विषयमा हाम्रो पार्टीको तर्फबाट औपचारिक हामीले विज्ञप्ति पनि जारी गरिसक्यौँ। हाम्रो पार्टीको तर्फबाट यो अहिले नेकपा एमालेसँग सहकार्य एकताको सम्भावना पनि छैन, त्यस्तो वस्तुगत आधार पनि छैन। ओलीजीको जो चाहिँ अब स्वेच्छाचारी, अलोकतान्त्रिक, असंवैधानिक, गैर कम्युनिस्ट चरित्र छ, त्यस कारणले गर्दा एमालेलाई उहाँले छोपेर राख्नु भएको छ। अहिले तत्काल सम्भावना छैन, त्यहाँतिर हाम्रो बहसै भएको छैन। अब व्यक्तिगत ढङ्गले कसैले भेट्यो, अब संस्थागत ढङ्गले औपचारिक ढङ्गले नारायणकाजीलाई पठाए पनि होइन, अनौपचारिक ढङ्गले भेटेको कुरा पार्टीलाई जानकारी छैन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद नारायणजी।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।